आउनुहोस्, हामी आजको वचनतर्फ हामी प्रवेश गर्नेछौँ। Today I am going to talk about Colossians chapter 3 verse 2. And today's sermon topic is set your minds on things above, not on earthly things. आजको वचनको शीर्षक छ माथिका कुरामा मन लगाऊ, पृथ्वीको कुरामा होइन। म पढ्नको लागि आग्रह गरेँ तपाईँहरूलाई पहिलो पत्रुस 2 अध्यायको 2 पद, First Peter chapter 2 verse 2, पहिलो पत्रुस 2 अध्यायको 2 पद। यहाँ चाहिँ पत्रुसले लेखेको पत्र हामी देख्न सक्छौँ। यहाँ भन्दैछ, नयाँ जन्मेका बालकहरू जस्तै तिमीहरू प्रत्येक आफ्ना आत्मिक दुधको तृष्णा गर, आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक। हालेलुया। एउटा गीत छ, बढ्दै बढ्दै जाऊ पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। अनि क्रुसको झन्डा चाहिँ, क्रुसलाई चाहिँ हामीले काँधमा बोकेर हिँड्नु चाहिँ अति नै सजिलो कुरो होइन, अति नै गाह्रो कुरो हो यो। र यहाँ चाहिँ भनेको छ, एउटा बालक जस्तै, नयाँ जन्मेको बालक जस्तै आत्मिक शुद्ध दुधको तृष्णा गर भनेर यहाँ भन्दैछ। अब यो आत्मिक शुद्ध दुध भनेको चाहिँ के हो त? साना नानीहरूले दुध खान्छ, थाहा छ हामीलाई, होइन? हामी पनि गाईको दुध खान्छौँ र खाएर पनि हुर्केकौँ। र त्यो दुध खानको लागि चाहिँ अति नै शुद्ध हुनुपर्छ, मैला हुनु भएन। अनि कतिले त पानी धेरै हालेर पनेलो बनाएर पनि बेच्ने गर्थ्यो, होइन? पहिला नेपालतिर भुटानतिर कुरा गऱ्यो भने। यहाँ भन्दैछ एउटा बालक जस्तै, जसरी एउटा बालकलाई भोक लाग्छ, प्यास लाग्छ, तिर्खा लाग्छ, अनि उसले उसको आफ्नो आमाको दुधलाई पिउने गर्दछ। अनि उसले जस्तो तृष्णा गर्छ त्यसै गरी हामी आत्मिक दुधको तृष्णा गर्नु भन्दैछ। र आज हामी चाहिँ शरीरमा भएको कारणले चाहिँ हामी धेरै आत्माको कुराभन्दा हामी शरीरको कुराहरूलाई हामी मन, शरीरको कुराहरूतर्फ हामी मन लगाउने गर्छौँ। हामी संसारमा भएको कारणले संसारमा जे जस्तो छ, होइन, हामी प्रत्येक आत्मिक कुरोहरूभन्दा सांसारिक कुरोहरूतर्फ नै हाम्रो मन जान्छ छिटो छिटो, र हामी त्यस्तो काम गर्छौँ र त्यस्तो विचारहरू हामी सोच्ने गर्छौँ। तर यहाँ भन्दैछ आत्मिक दुधको तृष्णा गर भनेको छ। Thirst for a pure milk, spiritual pure milk भनेको छ। यहाँ भनेको छ एनआइभी बाइबलले, crave pure spiritual milk so that by it you may grow up in your salvation. ताकि यसबाट तिमीहरू चाहिँ आफ्नो उद्धारमा प्रशस्तताको जीवनमा अझै बढ्दै जान सक। परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ यो चाहिँ प्रशस्त, एबन्डेन्स लाइफ, एबन्डेन्स ग्रेस, यो प्रशस्तताको अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको। र यस प्रशस्तताको अनुग्रहमा चाहिँ एबन्डेन्स लाइफमा यो हामी चाहिँ अझै जिउँदै हामी अघि बढ्न सकौँ। जब हामी आत्मिक दुधको तृष्णा गर्छौँ तब हामी हाम्रो पछाडिको कुरोहरूलाई, हामीले हिजो गरेको कुरोहरूलाई, हामीले अघि गरेको कुरोहरूलाई, हामीले 10 वर्ष अगाडि गरेका कुरोहरूलाई हामीले बिर्सी पठाउँछौँ र अघि अब आउने दिनहरू नयाँ नयाँ हुँदै हामी परमेश्वरको नजिक हामी जान्छौँ। जब एउटा मानिस जन्मन्छ अनि ऊ बिस्तारै बिस्तारै हुर्कँदै हुर्कँदै टिनेज आउँछ, अनि त्यहाँदेखि जवान हुन्छ, त्यहाँदेखि बुढो हुन्छ एक दिन। अनि त्यसरी नै जब हामी आत्मामा हामी बढ्दै जान्छौँ, त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई आत्मामा बिस्तारै बढ्दै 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 गर्नका लागि परमप्रभुले हामीलाई, परमेश्वरले हामीलाई बोलाउनु भएको। र हामी हिजो नर्सरी लेभलमा थियौँ भने अबको 10 वर्षमा हामी नर्सरी लेभलमै कहिले पनि हुनुहुँदैन। यानि कि हाम्रो आत्मिकी कदम चाहिँ बढ्दै जानु पर्यो, हाम्रो स्पिरिचुअल पोइन्ट्स लेभल चाहिँ इन्क्रिज हुनु पर्यो, increase day by day increase हुनु पर्यो, डे बाई डे इन्क्रिज हुनु पर्यो। यहाँ भन्दैछ पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 4 सम्म, First Corinthians chapter 3 verse 1 through 4। यहाँ भन्दैछ, भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर मरणशील, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालक बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खाँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि अब तिमीहरूका बिचमा डाहा र कलह छ। त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? यहाँ पावलले भन्दैछ कोरिन्थीको मण्डलीहरूलाई, कोरिन्थीको मण्डलीहरूमा चाहिँ मतभेद, भेदभावहरू, मनमुटावहरू भएको थियो अनि त्यहाँ चाहिँ खराब कामहरू भइरहेको थियो। अनि पावलले चाहिँ कोरिन्थीको मण्डलीहरूलाई भन्दैछ यहाँ। अनि त्यसै गरी परमेश्वरले पनि आज तपाईँ नि मलाई भन्दैछ, मैले चाहिँ ती मानिसहरूसँग चाहिँ एकदमै आत्मिक कुरोमा बोल्न सकिनँ, मैले बोलेको आत्मिक कुरोहरू चाहिँ उनीहरूले बुझ्न सकेन, ग्रहण गर्न सकेन। र मैले चाहिँ तिमीहरूलाई दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ भन्दैछ। यहाँ तल भन्दैछ, मैले तिमीहरूलाई दुध खुवाएँ, खाँदिलो पदार्थ होइन। एउटा सानो नानीलाई, भर्खर जन्मेको नानीलाई हामीले एकदमै खाने भातहरू कहिले पनि खान सक्दैन र कसै आमाहरूले खुवाउँदैन पनि, लिटो खुवाउँछ होइन, लिटो खुवाउँछ नि, उनीहरूलाई निल्न सजिलो हुन्छ भनेर, खान सजिलो हुन्छ भनेर। त्यसै गरी पावलले पनि भन्दैछ, मैले चाहिँ तिमीहरूलाई दुध खुवाएँ, खाँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ भन्दैछ पावलले। अझ पनि छैनौ, तिमीहरू तयारी छैनौ। र यस कारणले गर्दा आज सायद हामी प्रभुलाई विश्वास गरेको 10 वर्ष भयो होला, 5 वर्ष भयो होला, 2 वर्ष भयो होला, 1 वर्ष भयो होला, चाहे जतिसुकै होस्, तर हाम्रो आत्मिकी लेभल चाहिँ हामी बढ्दै बढ्दै जानुपर्छ। जहिले पनि हामीले हाम्रो जीवनको हरेक क्षणहरूमा चाहिँ हाम्रो सोचाइ चाहिँ माथिको कुरामा हुनुपर्छ, आत्मिक कुरोहरूमा हुनुपर्छ। यद्यपि हामी शरीरमा जिए तापनि, शरीरमा कामहरू गरे तापनि, संसारमा जिए तापनि हामी आत्मामा हामी अघि बढ्नु पर्दछ। आत्मिक कुरोहरूलाई, माथिको कुरोहरूलाई सोच्नुपर्छ। फेरि हामी पहिलो कोरिन्थी 13 अध्यायको 10 देखि 12 सम्म हामी हेर्नेछौँ। First Corinthians chapter 13 verse 10, 11 and 12. यहाँ भन्दैछ, but when completeness comes, what is in past disappears. जब पूर्णता आउँछ तब विगतहरू सबै हराएर जान्छ। When I was a child, I talked like a child, I thought like a child, I reasoned like a child. When I became a man, I put the ways of childhood behind me. Hallelujah. यहाँ भनेको छ, जब म बालक थिएँ, बालकले जस्तै बोल्थेँ, म बालकले जस्तै सोच्थेँ अनि बालकले जस्तै म बिहेभ गर्थेँ। त when I became a man, जब म मानिस बने, म जवान बने, I put the ways of childhood behind me. जब म जवान भएँ, मेरो बाल्यकालको विचारहरू, बाल्यकालको सोचहरूलाई मैले पछाडि राखेँ। जब हामी प्रभुमा हामी बढ्दै जान्छौँ, हामी 5 वर्ष भयो, तर 5 वर्षमा जुन अवस्थामा थियो आत्मिक कदम, अनि आज 5 वर्ष पछाडि पनि त्यही कदममा छ भने चाहिँ त्यो हामी कहिले पनि हामी बढौती भएन। एउटा सानो जन्मेको नानीले एकैचोटि उसलाई चाहिँ एकदमै ठुल्ठुलो शब्दहरू प्रयोग गर्यो भने त्यो नानीले कहिले पनि बुझ्दैन। उसलाई एकदमै ठुलो सम्बोधन गर्यो भने, वरिष्ठ भनेर भन्यो भने उसलाई वरिष्ठ भनेर के हो के हो, होइन? त्यस कारणले गर्दा अनि आज हामी पनि सानो बालकले जसरी आत्मिक दुधको तृष्णा गर्छ, त्यसरी नै हामी जब आत्मिक दुधको तृष्णा, हामी जब आत्माको कुरोहरूलाई हामी खोज्छौँ र लिन्छौँ भने, जहिले पनि स्वर्गीय कुरोहरूलाई हामीले लिन्छौँ भने चाहिँ यो पावलले भने जस्तै आज साँच्चै नै हामीले पछाडिको कुरोहरूलाई, हाम्रो बाल्यकालको गुणहरूलाई, विचारहरूलाई, सोचहरूलाई हामीले पछाडि पारेका हुन्छौँ। हामीले कसरी हाम्रो हृदयलाई चाहिँ, हाम्रो मनलाई चाहिँ, हाम्रो विचारलाई चाहिँ माथिको कुरोमा मन लगाउन सक्छौँ? Number 1, not to walk in the pattern of this world. यो संसारको ढाँचामा, यो संसार जस्तो चल्दैछ त्यसरी चल्ने होइन। हामी चाहिँ युनिक हुनुपर्छ। अझै सेभ लाइफ चर्चका मण्डलीहरू, जवानहरू चाहिँ युनिक हुनुपर्छ।
अरू मण्डलीको अरू चर्चको जवानहरूले जस्तो लुगा पहिरे तापनि, जसरी आए तापनि, जस्तो फेसन सो गरे तापनि, जसरी बसे तापनि, जसरी बोले तापनि हामी चाहिँ विश्वासी भएर चाहिँ अझै युनिक हुनुपर्छ। यो संसारले जस्तो गर्दैछ त्यस्तो नगरौँ। यहाँ भन्दैछ रोमी 12 अध्यायको 1 पद, Romans chapter 12 verse 1 and 2 हामीले पढिरहेको हौँ। यहाँ चाहिँ भन्दैछ परमेश्वरको सिद्ध इच्छा जान्नको लागि, विचार गर्नको लागि, बुझ्नको लागि चाहिँ तिमीले आफ्नो भित्री मनमा नयाँ भएर हाम्रो जीवनै एउटा सिद्ध बलिदानको रूपमा उहाँलाई अर्पण गर्नु भनेको छ। हामीले हाम्रो हृदय मनलाई अर्पण गर्नु पर्यो। सिद्ध बलिदान भनेको पर्फेक्ट सेक्रिफाइस, दाग नलागेको, चौरी नपरेको, एकदमै चोखो निष्कलङ्क बलिदान हामीले हाम्रो जीवनलाई हामीले गर्नुपर्ने हुन्छ। यानि कि पूर्णत रूपमा हामीले परिवर्तन भएर। अनि पहिलो यूहन्ना 2 अध्यायको 15 पद, यसलाई चाहिँ हामी पढ्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 15 पद कसैले भेट्नुभयो भने, छिटो भेट्नुभयो भने पढिदिनु होला। पहिलो यूहन्ना 2 अध्यायको 15 पद यहाँ यस्तो लेखिएको छ, शीर्षकमा छ संसारलाई प्रेम नगर्नु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। आमेन, हालेलुया। यदि कसैले संसारलाई चाहिँ प्रेम गर्दछ भने यहाँ भन्दैछ, सिधा भन्दैछ, पिताको प्रेम त्यसमा हुँदैन। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम चाहिँ त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। यहाँ भन्दैछ संसार वा संसारमा भएका कुरोहरूलाई, कुनै पनि थोकलाई प्रेम नगर। हालेलुया। हामी चाहिँ संसारमा भएको कारणले संसारको कुरोहरूलाई देखि पठाउँछौँ, संसारकै नक्कल गर्छौँ र त्यसलाई नै हामी अप्नाउँछौँ र त्यसलाई नै हामी प्रेम गर्छौँ, बिस्तारै बिस्तारै प्रेम गर्छौँ। अनि हामी अन्तमा त त्यही संसारको अभिलाषा कुराहरूले हामीलाई दास बनाइरहेको हुन्छ, हामीलाई नोकर बनाइरहेको हुन्छ, हामीलाई थिचिरहेको हुन्छ, हामीलाई उठ्न दिँदैन कहिले पनि। नम्बर 2, कसरी हामी हाम्रो जीवनलाई, हृदयलाई माथिको कुरोमा मन लाउन सक्छौँ भने नम्बर 2मा to live a life by the Holy Spirit, पवित्र आत्माको जीवन जिएर नै हो। यदि हाम्रो मण्डलीमा अचम्मका कामहरू, ठुला ठुला कामहरू, जागृतिहरू हामी चाहन्छौँ भने पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। जबसम्म हामी पवित्र आत्मालाई काम गर्न दिँदैनौँ तबसम्म हुनेवाला केही पनि छैन, हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा भनेको चाहिँ यो साइन्स एन्ड वन्डर्स, चिन्ह, शक्ति होइन। पवित्र आत्मा चाहिँ पर्सन हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। यो कुरो हामी बुझ्नुपर्छ मण्डलीहरूले। पवित्र आत्मा चाहिँ तपाईँ नै हामी जस्तो व्यक्ति। He is a person. Holy Spirit is person. Holy Spirit is not a power, not a wonder. कुनै पनि चिन्ह कुरोहरू, अचम्मको कुरोहरू हामी होइन, तर त्यो अचम्मको कुरोहरू चाहिँ, अचम्मको कामहरू, शक्तिहरू चाहिँ यो पवित्र आत्माको कामहरू हो। पवित्र आत्माले गर्नुहुन्छ। र बाइबलमा भनेको छ, हामी चाहिँ कतिपय मैले सुनेको पनि छ, मेरो छेउैमा कुरा गरेको, पवित्र आत्माको विरोध गरेको व्यक्तिहरू मैले देखेको छु र मैले सुनेको छु, मेरो छेउमा पनि नक्कल गरी पठाउँछन्। तर बाइबलले भन्छ तिमीहरू हरेकको पाप, सबै पापहरू क्षमा हुन सक्छ, तर पवित्र आत्माको विरुद्धमा बोलेको पापहरू क्षमा हुँदैन भनेको छ। जब हामी पवित्र आत्माको विरुद्धमा हामी बोल्छौँ, पवित्र आत्माको वन्डर्सहरूलाई, पवित्र आत्माको चिन्ह र चमत्कारहरूलाई हामी विरोध गर्छौँ र नक्कल गर्छौँ भने त्यो पाप कहिले पनि क्षमा हुँदैन। प्रियहरू, हामीले यो कुरो याद राख्नुपर्छ र हामी यस कुरोहरूबाट होसियार रहनुपर्छ र आउने दिनहरूमा हाम्रो जीवनबाट यस्तो नगरोस्। Number 3, to listen God's word always. हामी परमेश्वरको वचन हामी सधैँ सुन्नुपर्छ। रोमी आठ, सरी, लुका रचित सुसमाचार 10 अध्यायको 39 पदमा त्यहाँ हामी मार्था र मरियमको कथा सुन्छौँ। मार्थाले प्रभु यीशुलाई निम्त्याउनु भयो घरमा, अनि मार्था चाहिँ बाहिरको घरकै कामहरूमा अल्झिरहिन्, तर मरियम चाहिँ प्रभु यीशुको पाउनेर गएर चाहिँ प्रभुको वचनहरू जहिले पनि सुन्थिन्। अनि प्रभु यीशुले भन्नुभयो, मरियमले जे छानेकी छ उसले चाहिँ असल कुरा छानेकी छ, अनि त्यो चाहिँ ऊबाट कहिले पनि खोसिने छैन। हालेलुया।
हालेलुया। अनि हामी चाहिँ मरियम जस्तै सधैँ परमेश्वरको वचन सुन्ने हुनुपर्छ। वचन सुन्नको लागि हामी हाम्रो हृदय डिजायरिङ हार्ट हुनुपर्छ, चाहना भएको हृदय हुनुपर्छ, प्रभुमा तृषित हृदय हुनुपर्छ परमेश्वरको वचन सुन्नको लागि। अनि भन्छ त्यहाँ बसेर बाहिर बसेर वचन सुन्दा पनि एउटै हो त हौ, के भित्रै जानुपर्छ भन्ने छ र? भित्रै बसेर वचन सुन्नु भन्ने छ र? त्यो हाम्रो भनाइ होला, तर यो गलत हो। किन? यहाँ जब हामी भित्र बसेर परमेश्वरको वचन सुन्छौँ, यो चाहिँ पवित्र आत्मा परमेश्वरलाई हामीले एक जनाएको, हामी युनिटी भएको, हामी एक भएको, एक भएर परमेश्वरको आराधना गरेको, परमेश्वरको सेवा गरेको, परमेश्वरको वचन सुनेको। कति साथीहरूको सर्कल हुन्छ अनि एकजना मात्रै पर बसेर खाना खायो भने के हुन्छ? त्यो अनौठो हुन्छ नि, होइन? त्यो साथी कोहीसँग नमिल्दो रहेछ, अथवा यो ग्रुप र त्यो एकजनाको बिचमा चाहिँ केही लडाइँ झगडा रहेछ, उनीहरू नमिल्दो रहेछ, बेमेल रहेछ। र यो बेमेलको पहिचान हो त्यो चाहिँ। र जब हामी एक भएर भित्र बसेर परमेश्वर वचन सुन्छौँ भने चाहिँ यो चाहिँ हाम्रो मण्डलीमा एक जनाएको, हामी परमेश्वरलाई हामीले एकता छौँ, हामी सबैजना एक मण्डली हौँ र एकता जनाएको छौँ, जनाउने छौँ। हालेलुया। अनि आमोस 8 अध्यायको 11, Amos chapter 8 verse 11, यो हामी पढौँ। यो पनि हामीले पढेको वचन हो। तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। ल हेर्नुहोस् त मण्डली परिवारहरू, तर परमप्रभु परमेश्वरको वचन सुन्नेको अनिकाल हुनेछ। के को अनिकाल हुनेछ? वचन सुन्नेको अनिकाल हुनेछ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचन अहिले सुन्नुपर्छ। त्यो दिन आउनेछ, त्यो दिन आउनेछ। मानिसहरू परमेश्वरको वचन सुन्नको लागि एक पृथ्वीदेखि अर्को सुन्न पाउने छैन। यो बाइबल त्यतिखेर हराउनेछ। यो बाइबल यसरी हुने छैन हाम्रो साथमा त्यो समयमा। त जब हामी हाम्रो साथमा बाइबल छ, हामी बाइबल पढौँ र हामी सुन्ने समयमा मौका पाउँदाखेरि परमेश्वरको वचन सुन्नौँ। अनि आज परमेश्वरको वचन सुन्नु छ, अनि आज हामीलाई अन्तै जग्गा जानु चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण लाग्छ। तर हामी परमेश्वरको वचन सुन्नको लागि आज एक दिन भए पनि हामीले बिरायौँ, हामीले गुमायौँ मौकालाई। र यहाँ भन्दैछ अनिकाल आउनेछ, परमेश्वरको वचन सुन्नेको अनिकाल। र होसियार रहौँ आज हाम्रो मण्डली विश्वासीहरू, सधैँ हामी परमेश्वरको वचन सुन्नको लागि तयार हौँ। Number 4, maintaining self discipline and to be an obedient. Number 4 चाहिँ हाम्रो अनुशासनलाई हामी अँगालौँ अनि आज्ञाकारी हौँ, आज्ञाकारी हौँ, अनुशासन हौँ, अनुशासन बसौँ। हितोपदेश 10 अध्यायको 17 पद, Proverbs chapter 10 verse 17, Proverbs chapter 10 verse 17। जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। मलाई पछ्याउनुहोस्, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। आमेन। हेर्नुहोस्, जसले अनुशासनलाई पालन गर्छ, मण्डलीको अनुशासन, चर्चको अनुशासनमा बस्छ, अनि त्यो मानिसले चाहिँ जीवनमा, त्यो मानिसले चाहिँ जीवनको बाटो देख्नेछ। तर सुधारको, ताडनाको, अनुशासनको व्यवस्था गर्नेले चाहिँ अरूलाई पनि बहकाउँछ। अनुशासनको व्यवस्था, ए जेसुकै भन्नुहोस्, जेसुकै गर्छन्, ए जेसुकै भन्नुहोस्, I don't care भने जस्तो, म केयरै गर्दिनँ, म उसले जेसुकै भन्छ म टेर्दै टेर्दिनँ, व्यवस्था गर्ने होइन। यहाँबाट मण्डलीका पास्टरले अगाडिबाट त्यो ढोकाबाट त्यो ढोकाबाट नछिर्नै हुन्छ, हामी गइरहेको हुन्छ, छिरिरहेको हुन्छ। हाम्रो विशेष गरी हामी जान्ने बुझ्ने हाम्रो जवानहरू नै छिरिरहेको हुन्छ। त्यो चाहिँ अनुशासनको व्यवस्था गरेको भयो, अनाज्ञाकारी भयो, ओबिडियन्ट भएन, डिसओबिडियन्ट भयो। हामी आज्ञाकारी हुनुपर्छ, अनुशासनमा बस्नुपर्छ, मण्डलीको पास्टरको अन्डरमा बस्नुपर्छ, अधीनमा बस्नुपर्छ। अझै जवान जवानीहरूलाई त के भन्दैछ, बुढापाकाहरूको अधीनमा बस्छ भनेको छ, आफूभन्दा ठुलोहरूको अधीनमा बस्नु भनेको छ, आफूभन्दा ठुलोहरूले भनेको मान्नु भनेको छ वचनमा।
Proverbs chapter 12 verse 11, अर्को पद हामी पढ्नेछौँ, हितोपदेश 12 अध्यायको 11 पदलाई। अहिले हामी अनुशासन र आज्ञाकारीको बारेमा हामी हेर्दैछौँ। हितोपदेश 12 अध्यायको, सरी 12 अध्यायको 1 पद रहेछ। Proverbs chapter 12 verse 1। अनुशासनलाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। अनुशासनलाई प्रेम गर्नेले चाहिँ ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो, मूर्ख हो भनेछ वचनले। अनुशासनलाई व्यवस्था गर्ने, नमान्ने, नटेर्ने, अटेरी हुने त्यो चाहिँ अबुझ हो, त्यो चाहिँ बुझ्दै बुझ्दैन, ऊ मूर्ख हो भनेर भनेको छ। हालेलुया। अब हामीले कसरी चाहिँ हाम्रो मनलाई माथिको कुरामा मन लाउन सक्छौँ भने, पहिला नम्बर 1 हामीले हेऱ्यौँ, यो संसारको ढाँचामा हामी चल्ने होइन, संसारले जस्तो गरे त्यस्तो होइन, तर हामी युनिक बन्नुपर्छ, सिन्सियर हुनुपर्छ, बन्नुपर्छ। नम्बर 2, पवित्र आत्माबाट जिएर, पवित्र आत्माको जीवन जिएर। अनि नम्बर 3, परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन सुन्ने हृदय हुनुपर्छ हामीमा। नम्बर 4, हामीले डिसिप्लिनलाई, अनुशासन र आज्ञाकारी हुनुपर्छ। अनुशासनलाई पालन गर्ने, अनुशासनलाई वास्ता गर्ने, व्यवस्था गर्ने चाहिँ होइन, तर वास्ता गर्ने चाहिँ हुनुपर्छ। हामी संसारमा छँदाखेरि धेरै, मैले अघि भने जस्तै धेरै हामी फन इन्टरटेनमेन्टहरूमा मात्रै कुदिरहन्छौँ। जस्तै हामी चर्चमा पनि कति, हाम्रो सेफ लाइफ चर्चमा पनि मलाई लाग्छ धेरै जस्तो अहिले जस्तो बाइबल स्कुल भइरहेको छ, एकदम राम्रो। हाम्रो जवान जवानी भाइ बहिनीहरूलाई परमेश्वरको वचनको शिक्षा दिनु भनेको एकदमै असल कुरो, एकदमै असल कुरो। तर त्यसको साथसाथमा हामीले अरू एक्टिभिटिजहरू पनि हामी गर्न सक्छौँ। जस्तै हामी हाउस भिजिटिङ गरेर पनि हामी गर्न सक्छौँ। कङ्ग्रिगेसनल प्रेयर, हामी सामूहिक प्रार्थनामा सहभागी भएर पनि हामी गर्न सक्छौँ। जस्तै चेन प्रेयर हुँदैछ हाम्रो मण्डलीमा, चेन प्रेयरमा हामी सहभागी भएर पनि हामी जान हुन सक्छौँ। हामी आइतबार क्रिस्चियन भएर मात्रै होइन, यहाँ आइतबार मात्रै मण्डलीमा धेरै अनि चेन प्रेयरमा छँदै छैन। हाम्रो यहाँ लाग्छ यहाँ के अरे आइतबार त हाम्रो मान्छे यहाँ ड्याम्मै हुन्छ, तर चेन प्रेयरमा छैन, कोही पनि हामी हुँदैनौँ। अनि कसको घरमा के के फ्युनरल सेवाहरू राख्नु पऱ्यो भने, गर्नु पऱ्यो भने मान्छे 4-5 जना भेला हुन्छ, 10-15 जना भेला हुन्छ बेसी भनेको, त्यहाँदेखि हुँदै हुँदैन। हामी चाहिँ आइतबार चाहिँ ए जानै पर्छ, उहाँ हुन्थ्यो नि नेपालमा झारलङ्गी भन्छ होइन, अनलोडिङ गर्नु पर्थ्यो चामल गाडीदेखि, त्यो चाहिँ अब कम्पलसरी जानै पर्ने हो नि त, नभए रासिन काटिदिने के काटिदिने भन्थ्यो, डर देखाउँथ्यो र गर्थ्यो पनि होला सायद, तपाईँहरूलाई थाहा छ। र यो चाहिँ एउटा के हो, नियम जस्तो कानुन जस्तो चाहिँ जानै पर्छ भन्ने हेतुले चाहिँ आइतबार चाहिँ हामी चर्चमा ओहिरिन्छौँ, खनिन्छौँ। तर मण्डलीकै अरू सेवाहरूमा चाहिँ हामी भेला हुँदैनौँ। फ्युनरल सेवाहरूमा, बेलुकी सेवाहरूमा होइन। हाम्रै मण्डलीको, हाम्रो मण्डली भनेको त हामी एउटै सन्तान हो, हाम्रो एउटै सन्तानमा परिरहेको छ घटना, तर हामी भेला हुँदैनौँ त्यस्तो मेन सेवाहरूमा चाहिँ। अनि प्रार्थनामा भेला हुँदैनौँ हामी। किन? किन हामी माथिको कुराहरूमा मन लाउँदैनौँ, हामी तलकै पृथ्वीकै कुरामा मन लाउँछौँ। जोन दाजुले गीत कम्पोज गर्नुभएको, गीत लेख्नु भएको छ एउटा, संसारलाई प्रेम नगर न त संसारमा भएका थोकहरूलाई, माथिको कुरामा मन लाऊ, पृथ्वीको तलको पृथ्वी तल पृथ्वीको कुरामा होइन भनेर एउटा गीत लेख्नु भएको छ। यो सबै परमेश्वरको वचन अघि हामीले पढेको छौँ, कलस्सी 2 अध्यायको 3 अध्यायको 2 पदबाट। हामी जहिले पनि माथिको कुरोहरूमा मात्रै, सरी पृथ्वीकै कुरोहरूमा, शारीरिक कुरोहरूमा मात्रै मन लाउँछौँ। यो भन्दा म एउटा वचन पढाउनु पर्यो। रोमी 8 अध्यायमा आउनुहोस्, रोमन च्याप्टर 8। ल हेर्नुहोस् है, अब शरीरमा मन लाउनु चाहिँ के रहेछ, संसारमा मन लाउनु चाहिँ के रहेछ र पवित्र आत्मामा मन लाउनु चाहिँ के रहेछ, यहाँ बाइबलले हामीलाई स्पष्ट देखाउँछ। म पढ्दैछु 5 पददेखि। Romans chapter 8, we are going to read the book of Romans chapter 8 verse 5 through 16, sorry 5 through 10. किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्। हेर्नुहोस् है, शरीरमा मन लाउनेहरू अथवा शरीरको कुराहरूमा मन लाउनेहरू, शरीरमा अल्झिनेहरू मानिसहरू चाहिँ के गर्छ, उनीहरूले चाहिँ पाप गर्दो रहेछ। पापमा उनीहरूले चाहिँ पाप गरिरहेको हुँदो रहेछ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। हेर्नुहोस् है, स्पष्ट भनेको छ। यहाँ केही व्याख्या गर्नुपर्ने, लम्बाइ चौडाइ भनेर बुझाइरहनु आवश्यकै छैन। यहाँ स्पष्ट भनिरहेको छ, सिधै भनिरहेको छ। पापमय स्वभाव अनुसार अथवा शरीर अनुसार चल्नु चाहिँ पवित्र आत्मा परमेश्वरप्रतिको शत्रुता हो। अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अनि उहाँको आराधकहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर चाहिँ यहाँ आउँदा मात्रै हालेलुया एकदम भावुक भएर आँखाबाट आँसु झारेर प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई बढी बढेको तपाईँको महिमा गर्छु, वर्सिप you भनेर मात्रै होइन। त्यो भन्नु यो चाहिँ दिन प्रतिदिनको, दिन प्रतिदिन तपाईँ अनि हाम्रो अनि परमेश्वर बिचको सम्बन्धको कुरो हो। हामी दिन प्रतिदिन कसरी नयाँ हुँदै जाँदैछौँ, कसरी आत्मामा हामी बढ्दै बढ्दै जाँदैछौँ, कसरी पवित्र आत्मामा हामी मन लगाउँदैछौँ, कसरी हामी संसारदेखि टाढिँदै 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 पवित्र आत्मा परमेश्वरतर्फ हामी जाँदैछौँ। हालेलुया। अनि यो क्रिस्चियन जीवन जिउन चाहिँ सजिलो कुरो होइन, गाह्रो कुरो हो। त्यो भनेको छ प्रभु येशूले, if anyone comes to me, he or she shall deny themselves first. यदि कोही चाहिँ म पछि आउनु चाहन्छ भने पहिला चाहिँ उसले आफैलाई इन्कार गरोस् भनेको छ। यो कुरो चाहिँ गाह्रो कुरो हो नि, होइन? यो कुरो चाहिँ गाह्रो कुरो हो। हामी परमेश्वर वचन सुन्न मनले चाहिरहेको हुँदैन। आज हामी सङ्गति जान मनले चाहिरहेको हुँदैन, अर्कैतिर हाम्रो मन लगिरहेको हुन्छ, अर्कैतिर मन गइरहेको हुन्छ, खालि संसारकै कुरोहरूतर्फ, लन्ड्रीतिर, पेनिन्सुलातिर। आज घरेलु सेवा छ, भिजिटिङ छ, हामी अब पेनिन्सुला हाम्रो छिमेकीहरू मासु पोली खान, बार्बिक्यू गर्नु उता पेनिन्सुला जाँदैछ। अब म पनि पेनिन्सुला जान्छु, ए के अब आज चेन प्रेयर नजाँदा नि हुन्छ, आज सेवा नजाँदा। र परमेश्वरको उपस्थितिदेखि टाढिँदै टाढिँदै हामी संसारपट्टि नै, फेरि संसारदेखि नै संसारसितै टालिन हामी पुगिरहेको हुन्छौँ। संसारकै मानिसहरूसँग, संसारकै कुरोहरूमा हामी लागिरहेको हुन्छौँ। र यो चाहिँ बहुत गाह्रो हो। विश्वासीको जीवन, क्रिस्चियन जीवन जिउन चाहिँ गाह्रो हो, सजिलो कुरो छैन। तर त्यही भएर प्रभु येशूले भन्नुभयो त्यो दुईटा बाटो छ, फराकिलो बाटो र साँघुरो बाटो। तिमीहरू यदि साँघुरो बाटोमा हिँड्छ, साँघुरो बाटोले चाहिँ पिताको घरमा पुर्याउँछ, तर फराकिलो बाटोले चाहिँ नर्कमा पुर्याउँछ। फराकिलो बाटो चौडा हुन्छ, हिँड्न पनि सजिलो हुन्छ, होइन? खाइसर कि लाइसर मरेपछि लम्बासर, होइन? ए के को सेवा, के को प्रार्थना? कति हेत्तेरी कति हस्बेन्डले वाइफलाई, श्रीमानले श्रीमतीलाई भन्ने कुरो चाहिँ के हो भने, यत्तेरिका तिमीहरूको प्रार्थना पनि कति हुँदो रहेछ हौ, तिमीहरूको सेवा पनि कति हुँदो रहेछ, होइन? कतिले श्रीमतीहरूले पनि भन्नुहुन्छ यो कुरो। र यस कारणले गर्दाखेरि यहाँ चाहिँ वचनले भन्दैछ, संसारमा पापमय स्वभावमा मन लगाउनु चाहिँ परमेश्वरसँगको शत्रुता हो। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न गर्न सक्दैन। ल हेर्नुहोस् त, संसारमा चल्ने मानिसहरूले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन भनेछ। 12 पदमा हेरौँ, यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। पवित्र आत्मामा जिएर मात्रै शरीरका कामहरूलाई हामीले मार्न सक्छौँ। शरीरका त्यो हामीले हिजो गरेको कुरोहरूलाई, हामीले गरिल्याएको कुरोहरूलाई, नराम्रो काम हामी अझै पनि खैनी खाँदैछौँ भने त्यो खैनी खाने कुरोहरू, चुरोट खाँदैछौँ चुरोट खाने कुरोहरूलाई, ढाँट्दैछौँ भने ढाँट्ने कुरोहरूलाई, छल्ने कुरोहरूलाई, हरेक कुरोहरूलाई यो शरीरको कार्यहरू हो, शरीरको कामहरू हो। यो कार्यहरूले चाहिँ परमेश्वरदेखि र सम्बन्ध हामीलाई टाढा बनाइदिन्छ, परमेश्वरदेखि हाम्रो सम्बन्ध टाढा बनाइदिन्छ। यो पापमय स्वभावको कुरोहरू, शरीरका कुरोहरू, र योदेखि चाहिँ तपाईँ अनि हामी टाढा हुनुपर्दछ। कलस्सी 3 अध्यायको 2 पदमा आउनुहोस्। Colossians chapter 3 verse 2. We're going to read last Verse of today's sermon. कलस्सी 3 अध्यायको 2 पद। सबैले भन्नुहोस्, यहाँदेखि यहाँ हामी सबैजनाले भन्नेछौँ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। माथिको कुरामा मन लगाऊ, स्वर्गीयको कुराहरूमा मन लाउने, तर पृथ्वीको कुरामा होइन। हामी संसारमा छौँ र गाह्रो कुरो हो, तर जहिले पनि हामी माथिको कुरामा हामी मन लाउँ। जस्तै उदाहरण दिउँ, हामी यात्रामा हुन्छौँ या त हामी मण्डलीहरू कतै भेला हुन्छौँ, हामी बस्तीमा मासु ल्याउनु गयौँ गाडीमा, हामी 4-5 भाइ छौँ, तर हामी बाहिरका कुराहरू गर्छौँ। कहिलेकाहीँ हामी वचनको कुराहरू गर्ने गरौँ र चर्चको कुरा गर्ने गरौँ, आत्मिक कुराहरू गर्ने गरौँ, बातचित गर्ने गरौँ। हामी खालि बाहिरको गफ मात्रै होइन, बाहिर फिल्मको कुराहरू होइन, संसारको कुराहरू होइन, फल्नाले यस्तो भन्यो, फल्नाले उस्तो भन्यो। हामी काममा हुँदा पनि वचनको कुरोहरू याद गरौँ, वचनको कुरोहरू हामी बयान गरौँ, भनौँ एकले अर्कालाई, अनि क्वेसनहरू सोधौँ आफूले नजानेको नबुझेको। नयाँ विश्वासीहरू हुनुहुन्छ यहाँ कतिजना, तपाईँले नजान्नुभएको नबुझ्नु भएको कुरोहरू चाहिँ एकअर्कालाई तपाईँहरूले भन्न सक्नुहुन्छ र देखाउन सक्नुहुन्छ। यो भनेको के हो, कसो हो, फलानु सेवामा जाँदा कसरी बस्नुपर्छ, के गर्नुपर्छ, तपाईँले हरेक कुराहरू पुरानाहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र एक मिनट हामी परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ।